यहाँ 3-4 दिन भयो काम गर्नु नपाएको, साह्रो सक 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 लागेर डाइरेक्ट आएको।
त्यही त डाइरेक्ट बनिँदैछ है यो मौनता क्षेत्र। यहाँ दाजुहरूले घन्टी फुल यो चाहिँ विशेष गरी। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धान अनलाइन मिडियामा स्वागत छ। यहाँ देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क एरिया। यहाँ ठ्याक्कै योदेखि माथितिर चाहिँ मौनता क्षेत्र बनिँदैछ। विशेष आज म यो मौनता क्षेत्रतर्फ जाँदैछु। साँझ परिसकेको छ। यहाँ के कस्तो कामहरू भएको छ भनेर अपडेट दिनको लागि म मौनता क्षेत्रतर्फ जाँदैछु। दर्शक महानुभावहरू, उकालो हिँड्दा स्याँ असारै यो मौनता क्षेत्र सिँढी यसरी हामी भित्र प्रवेश गर्छौँ। यसरी बनिँदैछ है यो मौनता क्षेत्र। यहाँ दाजुहरूले निकै चिटिक्कको वाल लाउनु भएको छ। यतापट्टि पनि उहाँहरूले यो ग्रिन बुद्ध राखिने ठाउँमा चाहिँ समाउँदै हुनुहुन्छ। रामदाई, रात परेन?
पर अब यहाँ 3-4 दिन भयो काम गर्नु नपाएको, साह्रो सक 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 लागेर डाइरेक्ट आएको।
त्यही त डाइरेक्ट काठमाडौँदेखि डाइरेक्ट घर नपुगी।
घर पुगेको छैन।
ओहो, त्यही त रामदाई विशेष 2-3 दिनदेखि हरायो भन्ने कुरो आइरहेको थियो। कता जानुभएको थियो वास्तवमा दाजु?
म काठमाडौँतिर गएको थिएँ।
केही काम विशेष पर्सनल हो?
त्यहाँ काम पर्सनल पनि थियो, अब यस्तै त्यो पूर्णिमा पार्वको लागि साथीभाइहरूसँग यसो भेटघाट मन्दिर पनि थियो।
ओहो
अनि अब होइन, तर पनि यसो साथीभाइलाई गर्ने अनि थुप्रै काम थियो, जस उपलब्धि मूलक भयो।
ओहो, भनेपछि
त्यो सबै घुम्न चाहिँ पाइएन त्यति साह्रो, ट्याक्सीमा हिँडेको बाइक।
हजुर काममै व्यस्त। भनेपछि अब यो मौनता क्षेत्र वरिपरि यसरी यो वाल पनि लगाइसक्नु, यो बिचमा चाहिँ
अब यसको फ्रेम छ नि, फ्रेम निस्क्यो क्या। अब यो कस्तो हुन्छ कस्तो हुन्छ भन्छ, अब यस्तै हुन्छ यो।
हजुर हजुर
अब यो फ्रेम निस्क्यो, अब यसलाई सिँगार पटार टाकर टुक्कर गर्ने हो यता यसरी।
हजुर भनेपछि यहाँ सिँढी पनि बसिसकेको छ। अझै काम त निकै नै छ नि होइन दाजु यहाँनिर? के के छ त?
काम थुप्रै छ अझै पनि, तर अब लगभग यसको फ्रेम आइसके पछाडि अलिअलि अलिअलि फिनिसिङ हुँदै आउँछ अब।
यहाँ माथि चाहिँ ठ्याक्कै ग्रिन बुद्ध बस्छ होइन, जुन यता भाग निस्किया छ। भनेपछि यो खाली भागमा चाहिँ केही बिरुवा रोप्ने
यो चाहिँ त्यो धोपी, पेन्सिल धोपी रोप्ने।
टोपी। भनेपछि यहाँ माथि फ्रेम निस्किसक्यो। अब यताबाट सुरुङ मार्ग।
त्यसको चाहिँ खास अहिले छैन यो प्रोजेक्टभित्र होइन, त्यो अर्कै हो।
ए हे,
यो अहिले चाहिँ यति मात्रै हो।
यति मात्रै हो?
अहिले चाहिँ अब यति बनाएर यसो प्रयोग हुँदै गर्छ, अनि पछि यो बनाउन सकिन्छ।
हजुर हजुर।
त्यो निकै ठुलो प्रोजेक्ट हो पनि। अहिले चाहिँ लगभग यति नै हो अहिले यहाँको चाहिँ। त्यहाँ माथिको त्यहाँ ग्याबिङ लगाउनु छ प्रोटेक्सनको लागि लगभग त्यसको त आउँदैन, र पनि आइगयो भने नछिरोस् भनेर।
ग्याबिन यता माथिल्लोपट्टि। दाजु मैले अस्ति यहाँ एक दिन रिपोर्टिङ गरेको थिएँ, यहाँनिर यस्तो चिसो पानी, यस्तो गर्मी महिनामा सायद धरानमा नै यति चिसो पानी छैन के यो।
होइन, यस्तो दामी छ यो पानी है। त्यही त यहाँ काम गर्दा त नि हामी पानी यसपालि पानीमा हाम्रो पैसा खास गएको छैन, यहाँको पानी छाम्दै खाइरहेको छ होइन, यति टेस्टी छ यो पानी चाहिँ।
ओहो।
फेरि अब त्यो बोतलमा राख्यो भने चाहिँ ऊ भइहाल्छ होइन, त्यो चाहिँ तत्काल खाइहाल्ने हो। त्यो पानीलाई हामी यहाँ फेरि युज गर्थ्यौँ यहाँ पनि त्यही पानीलाई, त्यसको पनि कन्सेप्ट छ।
त्यही त यहाँ मैले एकचोटि रिपोर्टिङ गर्दा ठ्याक्कै यहाँ एउटा त्यो चिसो पानीको चाहिँ ठ्याक्कै एउटा धारा पर्यटकहरूको लागि जो उहाँ घुम्न आउनुहुन्छ अथवा यहाँनिर होइन, त्यो के छ सोच्नु भएको छ दाजु?
त्यस्तो त त्यस्तो
उहाँहरूले ठ्याक्कै कुरा गरिरहनु भएको थियो, एउटा धारा बनाइदिए त कस्तो राम्रो हुने, चिसो पानी रहेछ, तल अब फ्रिजिङ किनेर खानुपर्छ, इभन मिनरल वाटर भन्दा पनि सफा छ।
त्यो यस्तो छ, अब यहाँ ल्याउने हो होइन, त्यहाँबाट केही युज गर्न सकिएला, त्यो बनाउन सकिन्छ। तर धारा चाहिँ अब बनाउँदा के हुन्छ भने सबै आइदिने फोहोर गरिदिने हुन्छ क्या, फेरि समस्या चाहिँ त्यो।
ओहो हजुर हजुर।
अब यसलाई त छेक्दैछौँ हामी, त्यो माथि जान नपाउने होइन।
ए यो माथि मुहानमा जानु नपाउने,
यहाँ किन मान्छे आउनु थालेपछि त सबै गइदिन्छ नि त्यो माथि, थाहा पाएपछि त गइदिन्छ क्या।
थाहा पाएपछि त होइन।
त्यसलाई त्यो के अरे ग्यापिङ लगाएर त्यसलाई पनि तार घेराबेरा गरिदिन क्या, अनि एउटा गेट लगाएर कहिले कहिले सफा गर्नु जाने बनाउने।
हजुर
त्यो पानी चाहिँ यहीँ आउँछ, यहाँ आएर धारा जस्तै हुन्छ।
हजुर हजुर।
त्यहाँ यसो हल्का त्यहाँबाट अनि आउटलेट बनाएर यहाँ तल निकाल्नुको लागि त्यो दुलोहरू राखेको।
ए ए ए ए ए अनि एक दुई दिन भयो अब दिदी बहिनी समूहहरू पनि आउनु भएको छैन, उहाँहरू चाहिँ अब कहिलेदेखि आउनुहुन्छ?
उहाँलाई छुट्टी दिएको, यहाँ काम निस्किएछ होइन। अब यो काम निस्के पछाडि अब यो वाल लगाइयो, अब त्यहाँ त्यो वाल उठे पछाडि यहाँ फेरि यो लेभल गर्नु छ, यो रहेको यो ढिस्कोहरू सबै सोर्नु छ, यहाँ सफा गर्नु छ होइन।
हजुर हजुर। यसलाई
त्यो भएर दिदीबहिनीहरूलाई अलिक कामै नभएर छुट्टीमा दिएको, किनभने टाढा टाढाबाट आउनु आएको हुन्छ कि त्यो एक यतिको कामको लागि फेरि एकैचोटि आउनुहुन्छ। अनि त्यो हात्तीको मुखमा जिरा भने जस्तै सकिहाल्छ नि एक घन्टामै। अनि हो त्यो भएको हुनाले यसरी उहाँलाई चाहिँ छुट्टी दिएको। अब भोलि पर्सिबाट उहाँहरू आउनुहुन्छ। अब यहाँको तल पनि छ काम, फेरि मिलाउँदै मिलाउँदै गर्नुपर्ने छ, किन त्यत्तिकै किन दुःख दिनु होइन, अरू अरू काम गर्छन् नि, बरु घरतिर गर्छन् उहाँहरू, सबै काम हुन्छ नि, कामै नभएर आएको होइन नि उहाँहरू, काम टन्नै भएर पनि देशको लागि भनेर आउनुभएको हुनाले उहाँलाई त्यसरी समय दिएको।
ओहो हो, घरैसी काम होइन उहाँहरूको। ओहो।
अब भोलिदेखि अब व्यापक काम सुरु हुन्छ। तर म सिधै यहाँ अब के भयो कसो भनेर यहाँ हेर्न पनि आएको क्या यहाँ।
भोलिदेखि सिधै काठमाडौँदेखि एयरपोर्ट झर्नुभयो, घरै ननिस्के।
अब भोलिको प्लानिङ,
ल
भोलिको अब के प्लानिङ गर्ने होइन, योजना पनि पल्टिँदै झरौँ।
ल ल हुन्छ दाजु ल। हाम्रो राम दाई एकदमै उहाँ चाहिँ काठमाडौँ जानुभएको थियो, काठमाडौँदेखि डाइरेक्टै यो मौनता क्षेत्रमा आएर के काम भयो भनेर निकै उहाँलाई पनि खुल्दुली, आफूले काम गरिरहेको ठाउँमा के कस्तो भएछ भनेर उहाँले यस क्षेत्रमा हेर्नका लागि उहाँले पानीले भिजाउँदै हुनुहुन्थ्यो यो वालहरू जुन लाउनु भएको थियो। डाइरेक्ट घरै नपुगी यो मौनता क्षेत्रमा आइपुग्नु भयो र उहाँले हेरेर पनि जानु भएको छ। दिदीबहिनीहरू चाहिँ एक दुई दिन उहाँहरूलाई पनि छुट्टी भएको कारणले उहाँहरू घरैमा हुनुहुन्छ, एक दुई दिन भयो नदेखिएको। साथै रामदाई पनि हराउनु भएको थियो, कता जानुभएको थियो भन्दा काठमाडौँ जानुभएको थियो विशेष कामले भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी बनिँदैछ दर्शक महानुभावहरू यो धरानको श्रम संस्कृति पार्क, जहाँ चाहिँ प्रत्येक दिन नयाँ नयाँ संरचनाहरू थपिने कार्य भइरहेको छ। सो अनुसार यो ग्रिन बुद्ध देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यहाँनिर ग्रिन बुद्ध एउटा निर्माण गरिँदैछ, बनिँदैछ। यो सुरुङ मार्ग तत्कालै चाहिँ नबनिने कुरो जानकारी दिनुभएको छ। बिस्तारै यो ठुलो प्रोजेक्ट हो, अहिले सम्भव छैन। अहिले यो माथिको लेभलमा चाहिँ ग्रिन बुद्ध राखिनेछ र यहाँनिर मौनता क्षेत्र यो ठाउँ चाहिँ बनिनेछ भन्ने कुरो जानकारी दिनुभएको छ हाम्रो राम दाइले। उहाँ फर्किसक्नु भएको छ। म तपाईँहरूलाई यिनै जानकारी दिँदै म पनि अब फर्किँदैछु। साँझ पख रात पर्न लागिसकेको अवस्था, चराचुरुङ्गीको आवाज सुन्न सक्नुहुनेछ। विभिन्न प्रजातिको चराचुरुङ्गीहरू यस क्षेत्रमा पाउँछ। भर्खरै मात्रै चरा विशेषज्ञहरू आउनु भएको थियो। उहाँहरूले चाहिँ यो क्षेत्रमा आउँदा 58 किसिमको चराचुरुङ्गीहरू यो धरानको श्रम संस्कृति पार्कमा छन् हे भनेर उहाँहरूले अनुसन्धान गरेर उहाँहरू फर्किसक्नु भएको छ। दर्शक महानुभावहरू, यो यस्तो ठाउँ छ जहाँ चाहिँ बलुवा गिटी ढुङ्गा बाहेक माटो खासै छैन र पनि बिरुवाहरू यस्तो मजाले पलाइरहेको हामी देख्न सक्छौँ। हम्लिसो लगायत विभिन्न किसिमका बिरुवाहरू हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। पछिल्लो समय धरान यस्तो ठाउँ बनिरहेछ। प्रत्येक दिन धरानमा यो श्रम संस्कृति पार्कमा मात्रै 300-400 जना पर्यटकहरू भित्रिने गर्नुहुन्छ। यो पर्यटकीय क्षेत्र बनिँदैछ। पहिला धरानमा कता घुम्न जाने भन्दा त्यो बुढा सुब्बा दन्तकाली भन्नुहुन्थ्यो भने अहिले चाहिँ धरानमा गएपछि घुम्न कहाँ जाने भनेदेखिले धरानको श्रम संस्कृति पार्क जुन चाहिँ श्रमदान मार्फत बनिएको अथवा सहयोगी दाताहरूले सहयोग गरेर बनिएको सहर अथवा यो श्रम संस्कृति पार्क जाने भनेर उहाँहरू आउनुहुन्छ। इभन अहिले चाहिँ बाहिरको पर्यटकहरू पाहुनाहरू आउनुभयो भने पनि इभन घरमा घुम्न जाने है कता भन्दा धरानमा श्रमदानबाट निर्मित श्रम संस्कृति पार्कतिर घुम्न जाने है भनेर उहाँहरूले भन्नुहुन्छ। यसरी पछिल्लो समय यो धरानको श्रम संस्कृति पार्क निकै नै अस्तव्यस्त ठाउँ। प्रत्येक दिन पर्यटकहरू आउनुहुन्छ यस क्षेत्रमा। प्रत्येक दिन नयाँ संरचनाहरू बनिरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, विशेष गरी अहिले एचडिबी रोज गार्डन साथै यो आरा धरान निकै नै चर्चित ठाउँ बनिरहेको अवस्थामा पारिपट्टि सचेत धरानी समूहको रक गार्डन पनि यो असार 8 गतेदेखि औपचारिक रूपमा उद्घाटन भएर चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दै सो ठाउँमा पनि घुम्नलाई डुल्नलाई खुल्ला गरिने जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, यो आरा धरान परिसर बत्ती बाल्ने बेला भइसकेको अवस्था, रात पर्दैछ। ल यहाँ फुल फुलिरहेछ। ओहो, ल यो श्रम संस्कृति पार्कमा अथवा यो आरा धरानमा देखिरहनु भएको छ यो घन्टी फुल यस्तो मजाले फुलेको छ। बाफ्रे, घन्टी फुल यो चाहिँ विशेष गरी खोला खोल्सीतिर हुने गर्दछ। यो चाहिँ पानीको मुहान क्षेत्रतिर चाहिँ विशेष गरी हामी पाउँछौँ घन्टी फुल। धरानमा पानी पर्यो, पानीको मुहानहरू फुट्ने गर्दछ। अहिले फेरि एक दुई दिन भयो पानी नपरेको, फेरि खोला नालाहरू फेरि सुक्ने क्रममा छ। गर्मी यस्तै गर्मी बढिरहेको अवस्था। यो चाहिँ विशेष शिलालेखको लागि उहाँले रोजन राईज्यूले तयारी गर्नुभएको छ। यहाँ शिला लेखिँदैछ है दर्शक महानुभावहरू। यतापट्टि सूचना बोर्ड देख्न सक्नुहुनेछ। यहाँनिर पानी, यता आरा काट्दै गरेको मूर्ति, यो साल्पा पोखरी। यहाँ एउटा माछा थियो, यो माछा ल, यो पोखरीमा माछा, यहाँनिर एउटा मूर्ति आउँदैछ, कस्तो खालको हुनेछ भन्ने कुरो सबैको मनमा खुल्दुली भइरहेको अवस्था। ल, तपाईँहरू यो श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने चाहिँ यहाँनिर सिसी क्यामेराको निगरानीमा तपाईँहरू हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। यहाँ आउनुभयो भने तपाईँहरूलाई सिसी क्यामेरा साथै नगर प्रहरीहरू पनि बस्नुहुन्छ। यतापट्टि चाहिँ ठ्याक्कै यो सनफ्लावर फुलिरहेको अवस्था, यस्तो मजाले सनफ्लावर फुलेको छ, सूर्यमुखी फुल भने यतापट्टि यसरी यो तपाईँहरूलाई अघिल्लो भिडियोतिर मैले जानकारी दिइसकेको छु। विशेष गरी यो आराधना यो तल्लो साइड, यो खोलै खोला तल रोज गार्डन सम्म चाहिँ यसरी केराको खेती, केराको बोट लगाइएको छ, जताततै फलिरहेको अवस्था हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, म फर्किने क्रममा छु अहिले। साँझ पख यो माथि हो मौनता क्षेत्र, यतापट्टि यहाँ बोट बिरुवाहरू देखिरहेछौँ। दर्शक महानुभावहरू, हामी निकै मजाले यहाँनिर पलाइरहेको अथवा यो चाहिँ जङ्गलै भइसक्यो भन्दा पनि खासै फरक नपर्दा निकै ठुल्ठुलो बिरुवाहरू हामी देख्न सक्छौँ। यसरी यतापट्टि विभिन्न प्रजातिका बोट बिरुवाहरू लाउनु भएको छ, साथै फलफुलका बिरुवाहरू हामी देख्न सक्छौँ। यो पिपलको बोट, बाँसको बोट, फुलहरू फुलिरहेछ, आँपको बोट लगायत विभिन्न किसिमका यहाँ बोटहरू बिरुवाहरू देखिरहेछौँ। यसरी यति अग्लो अग्लो भइसकेको छ। यो श्रमदान चौतारी बनिँदैछ। उहाँहरू विशेष रोजन राईज्यू उहाँ एकदमै व्यस्त हुनुहुन्छ पछिल्लो समय। यसरी यो ठाउँमा चाहिँ श्रमदान चौतारी, उतापट्टि गोर्खाली चौतारी भयो भने बिचमा चाहिँ मिडिया चौतारी पनि बनाउने कुरो जानकारी दिनुभएको छ दर्शक महानुभावहरू। यो निकै अग्लो हाइट उठाउनु भएको छ। यसको माथि बाटोको लेभल मिलाउनको लागि गरा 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 देखिरहेछौँ हामी। निकै राम्रो डिजाइन गर्नुभएको छ। अब यो बनिसकेपछि यो कस्तो हुनेछ त भन्ने सबैको मनमा खुल्दुली भइरहेको अवस्थामा यो समाउने काम बाँकी रहेको छ। यतापट्टि वाल चाहिँ लगभग उठाइसक्नु भएको छ दर्शक महानुभावहरू। यो घर विशेष गरी पुरानो गाउँघरको याद दिलाउने घर, जहाँ साँझ पखको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। निकै मजाको देखिन्छ। बत्ती चारै सुरमा बाल्नु भएको छ, झिङ्गुटीको छानो, साथै भित्ता चाहिँ ढुङ्गाको गारो लाउनु भएको छ। यस्तो सुन्दर देखिया छ। जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार।